सो फाइनली साथीहरु, नेपाली सेनाको चाहिँ सैन्य तथा विभिन्न ट्रेडका फलस पदहरूमा चाहिँ भारी संख्यामा विज्ञापन खुलिसकेको छ। कुन कुन ठाउँमा कति संख्यामा विज्ञापन खुलेको छ सम्पूर्ण जानकारी चाहिँ आजको यो भिडियोमा दिनेछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा रहेको छ। अब यसमा दिएको छ सैन्य तथा विभिन्न ट्रेडका फलस पदहरूको लागि चाहिँ दरखास्त आह्वान भनेको छ। प्रथम पटक प्रकाशित मिति 2083 1 महिना विज्ञापन खुलेको छ र यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैन्य तथा विभिन्न ट्रेडका फलत भकासी, सूचीकार, सफाइकर्मी, चर्मकर्मी, लोहकार, केसकर्तक, सिकर्मी, सयस र नालबन्दी पद खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि दरखास्त आह्वान गरिएको छ।
18 गते।
योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले चाहिँ स्वयं तोकिएको भर्ना केन्द्रमा चाहिँ तपाईँ उपस्थित भई स्वयं जानुपर्ने हुन्छ र दरखास्त फारम भरी पेश गर्न वा नेपाली सेनाको भर्ना छनौट निर्देशनालयको आधिकारिक पोस्टल https://vacancy.nepalarmy.mil.np बाट विद्युतीय अनलाइन माध्यमबाट पनि तपाईँले फारम भरी सोको चाहिँ प्रिन्टसहित तपाईँ स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनेको छ। तोकिएको भर्ना केन्द्रमा गएर पेश गर्नुहुन आह्वान गरिन्छ भनेर चाहिँ भनिएको छ। अनलाइनबाट पनि तपाईँले चाहिँ भर्न सक्नुहुन्छ भनेर दिएको छ। आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्रहरू दिएको छ र अब सैन्य पदको विज्ञापन 2082-83 को 100 रहेको छ र तपाईँको भर्ना छनौट केन्द्रहरू रहेको छ। अब नारायणहिटी काठमाडौँ उपत्यका पृथ्वीबाट यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब कुन कुन अब समावेशीतर्फ कति खुलेको छ, खुल्लातर्फ कति खुलेको छ यहाँ चाहिँ हेर्नुहोला। र यहाँ चाहिँ जम्मा कोटा 300 खुलेको छ भने त्यसपछि देख्न सक्नु लगनखेल चाहिँ राजदल गण भनेको छ 125 जनाको खुलेको छ। त्यसपछि अब धुलीखोल काभ्रे पलाञ्चोक श्री मेयर गणमा तपाईँको चाहिँ 100 जना खुलेको छ भने त्यसपछि अब तपाईँको सुनसरीबाट देख्न सक्नुहुन्छ श्री पूर्वी पृथ्वी हेकुवाबाट तपाईँको चाहिँ 250 जनाको चाहिँ खुलेको छ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हृदय धनकुटाको श्री नम्बर 2 बाहिनी अड्डाबाट तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ 75 जनाको टोटल खुलेको छ भने अब त्यसपछि तपाईँको 6 नम्बरमा रहेको छ भुल्के रहेको छ उदयपुरको चाहिँ श्री नम्बर 18 बाहिनी अड्डाबाट तपाईँको चाहिँ 100 जनाको खुलेको छ भने त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको अर्को रहेको छ 21 बाहिनी अड्डा भनेको छ झापाबाट तपाईँको चाहिँ 75 जनाको खुलेको छ भने त्यसपछि यहाँ चाहिँ ओखलढुङ्गाको चाहिँ दुर्गाबक्स गण भनेको छ यसमा चाहिँ 75 जनाको चाहिँ खुलेको छ भने त्यसपछि तपाईँको चाहिँ उदिन पाँचथरको चाहिँ श्री बिरदल गण भनेको छ यसमा तपाईँको चाहिँ 50 जनाको खुलेको छ भने त्यसपछि तपाईँको चाहिँ बर्दिवास महोत्तरी भनेको छ श्री मध्यपूर्वी पृथ्वीनारायण हेकुवा भनेको छ यसमा तपाईँको चाहिँ 150 जनाको खुलेको छ। त्यसपछि चरीकोट दोलखा भनेको छ यसमा चाहिँ यो गरुङ गण भनेको छ यसमा चाहिँ 75 जनाको खुलेको छ। त्यसपछि श्रीजङ गण भनेको छ यसमा तपाईँको चाहिँ 125 जनाको खुलेको छ। त्यसपछि अब राजविराज रहेको छ सप्तरी श्री बरक गण भनेको छ यसमा पनि तपाईँको चाहिँ 75 जनाको चाहिँ खुलेको छ। हेटौँडा मकवानपुरबाट पनि तपाईँको चाहिँ श्री मध्य पृथ्वीनारायण हेकुवा भनेको छ यसमा चाहिँ 150 जनाको खुलेको छ। त्यसपछि तपाईँको चाहिँ श्री नम्बर 6 बाहिनी अड्डा यो धादिङको देख्न सक्नुहुन्छ 75 जनाको खुलेको छ भने त्यसपछि भरतपुर चितवनको चाहिँ श्री नयाँ सबुज गण भनेको छ यसमा तपाईँको चाहिँ 125 जनाको खुलेको छ। त्यसपछि विजयपुर कास्की जो कि श्री पश्चिम पृथ्वीनारायण हेकुवा रहेको छ यसमा चाहिँ 225 जनाको चाहिँ खुलेको छ भने त्यसपछि देख्न सक्नुहुन्छ बागलुङ जुन 23 बाहिनी अड्डा रहेको छ यसमा चाहिँ तपाईँको चाहिँ 75 जनाको खुलेको छ भने त्यसपछि अर्को रहेको छ लमजुङको श्रीचण्डी प्रसाद गण भनेको छ यसमा तपाईँको चाहिँ 75 जनाको खुलेको छ। त्यसपछि अर्को भनेको तपाईँको एगाकोटी बुटवलको जुन रहेको श्री मध्यपश्चिम पृथ्वीनारायण हेकुवाबाट तपाईँको चाहिँ 325 जनाको खुलेको छ भने त्यसपछि शमशेर दल गण भनेको छ यसमा तपाईँको चाहिँ 75 जनाको, भरतपुर दाङ चितवन ज्वाला दल गणमा चाहिँ 150 जनामा खुलेको छ भने त्यसपछि अर्को रहेको छ तपाईँको चाहिँ थामीथुम गुल्मी भनेको छ तपाईँको गुल्मीबाट तपाईँको चाहिँ देख्न सक्नुहुन्छ 75 जनाको खुलेको छ भने निमारे ब्यारेक सुर्खेत श्री उत्तर पश्चिम पृथ्वीनारायण हेकुवामा चाहिँ 400 जनाको खुलेको छ भने त्यसपछि नेपालगञ्ज बाँके श्री नम्बर 4 बाहिनी अड्डाबाट तपाईँको चाहिँ 275 जनाको खुलेको छ भने जुम्ला श्री देवी दल गण भनेको छ यसमा 100 जनाको खुलेको छ भने त्यसै गरी छ तपाईँको मुगु श्री हनुमान स्कुलमा भनेको छ यसमा 50 जनाको खुलेको छ भने त्यही गरी कैलालीमा रहेको छ श्री सुदूरपश्चिम पृथ्वीनारायण हेकुवाबाट 350 जनाको खुलेको छ भने भगतपुर कञ्चनपुर श्री नम्बर 25 बाहिनी अड्डाबाट तपाईँको 200 जनाको खुलेको छ भने तपाईँको त्यसै गरी डोटी दिपालको चाहिँ देख्न सक्नुहुन्छ श्री नम्बर 5 बाहिनी अड्डा भनेको छ यसमा चाहिँ 125 जनाको खुलेको छ भने त्यसपछि तपाईँको खलङ्गा दार्चुला श्री दल गुल्माबाट तपाईँको चाहिँ 75 जनाको खुलेको छ है त। यो सैन्य पदमा भयो भने त्यसपछि अब अर्को भनेको तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न ट्रेस फ्लस पदहरूको दिएको छ यसमा तपाईँको चाहिँ अब यसमा तपाईँको चाहिँ देख्न सक्नुहुन्छ अब विभिन्न ट्रेसका फ्लसका लागि चाहिँ रहेको छ। यहाँ चाहिँ नारायणहिटी काठमाडौँबाट सूचीकार केसकर्ता सिकर्मी सयस नालबन्दी भनेको छ तपाईँको यसमा चाहिँ देख्न सक्नुहुन्छ क्रमशः यहाँ चाहिँ आवश्यक कोटा खोलेको छ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ अब यसमा चाहिँ सूचीकार 4, केसकर्तक 5, सिकर्मी 3 यसरी सयस भनेको छ 3 यसरी दिएको छ, नालबन्दी भनेको छ यसमा 2 खुलेको छ भने त्यसपछि ओदिन 5 श्री बिरदलगणबाट पनि बकासी सफाइकर्मीको यहाँ चाहिँ खुलेको छ 10 र 5 जना गरेर। त्यसपछि तपाईँको राजविराज सप्तरीबाट पनि खुलेको छ बकासी चर्मकर्मी लोहकार केस कतको हो, यहाँ चाहिँ कति सङ्ख्यामा खुलेको छ यही अनुसार यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। भरतपुर चितवनबाट पनि खुलेको छ भने तपाईँको चाहिँ यहाँ चाहिँ आवश्यक कोटाहरू चाहिँ देख्न सक्नुहुन्छ। केसकर्ता बकासी सफाइकर्मी केसकर्ता खुलेको छ भने लमजुङबाट पनि रहेको छ, चण्डी प्रसाद गणबाट पनि खुलेको छ। यहाँ चाहिँ हेर्नु होला है त आवश्यक कोटा कति छ। अब भिडियो एकदमै लामो हुनुहुन्छ, त्यसपछि कुन कुन ठाउँबाट खुलेको छ त्यो भनिदिन्छु। यहाँनिर चाहिँ गोरुसुङ्गी कपिलवस्तुबाट पनि श्री शमशेर दलगणबाट पनि खुलेको छ। यहाँ चाहिँ बकासी सूचीकार सफाइकर्मी र केसकर्ता। त्यसपछि परिमिला चौर जुम्लाबाट पनि खुलेको छ, देवी दलगणमा पनि बकासी चर्मकर्मी लोहकार पनि खुलेको छ भने त्यसपछि कपासे सुर्खे कालीबहादुर गणबाट पनि खुलेको छ। यहाँनिर चाहिँ आवश्यक कोटाहरू चाहिँ हेर्नु होला है त यता साइडमा कति खुलेको छ भन्ने। त्यसपछि 9मा रहेको छ खलङ्गा दार्चुलाको रहेको छ, श्रीदल गुल्माबाट पनि यहाँ चाहिँ बकासीमा खुलेको छ, यानि कि तपाईँको चाहिँ फलस पदहरूमा चाहिँ खुलेको छ। बकासी चर्मकर्मी लोहकार भनेको छ, लोहकार भनेको छ, यसमा खुलेको छ भने अब तपाईँको यसमा देख्न सक्नुहुन्छ दरखास्त फारम पेश गर्ने मिति र स्थान दिएको छ। दरखास्त मिति 2083 1 महिना 18 गतेदेखि तपाईँले चाहिँ 2083 2 महिना 16 गतेसम्म तपाईँले जेठको 16 गतेसम्म भर्न सक्नुहुन्छ भने दोब्बर दस्तुर बुझाइ मिति 2083 2 महिना 17 गतेदेखि तपाईँको चाहिँ मिति 2083 2 महिना 23 गतेसम्म तपाईँले चाहिँ थप 7 दिन हुनेछ भनेर चाहिँ दिएको छ। यो समय अवधिभित्र तपाईँले भरिसक्नुपर्ने हुन्छ दरखास्त भने तपाईँको चाहिँ अब एकल तथा दोहोरो दस्तुर बुझाइ दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा सोभन्दा पछाडिको मितिमा चाहिँ कार्यालय खुल्ने दिन भनेको छ। तपाईँको चाहिँ दरखास्त दस्तुर भनेको छ तपाईँको चाहिँ 150 लाग्नेछ। तपाईँको चाहिँ सबै उम्मेदवारहरूले चाहिँ खुल्ला अनिवार्य रूपमा चाहिँ फारम भर्नुपर्ने हुन्छ खुल्ला रूपमा चाहिँ। सो बापत सैन्य पदका लागि 150 रुपियाँ लाग्नेछ भने यदि तपाईँ चाहिँ विभिन्न टेस्टका फलस पदका लागि चाहिँ विभिन्न टेस्टका फलस पदका लागि 100 रुपियाँ लाग्नेछ र तपाईँले चाहिँ समावेशीतर्फ चाहिँ 20% तपाईँले चाहिँ यहाँ चाहिँ दस्तुर लाग्नेछ भनेर चाहिँ भनिएको छ। सैन्य भर्ना छनौट केन्द्रहरू दिएको छ, यहाँ चाहिँ हेर्नुहोला। तपाईँले चाहिँ कार्यालय कोड भनेको छ, यहाँ चाहिँ कार्यालय कोडमा गएर यो कोडहरूमा चाहिँ तपाईँले चाहिँ राजस्व शीर्षक नम्बरमा यी खाताहरूमा चाहिँ के गर्नुपर्ने हुन्छ त राजस्व भर्नुपर्ने हुन्छ। तपाईँले राजस्व भर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यही अनुसार चाहिँ तपाईँले कुन कुन ठाउँबाट भर्ने हो त्यही अनुसारको यहाँ चाहिँ दिएको छ, त्यो बुझ्न सक्नुहुनेछ र तपाईँले दरखास्त फारम दिन सक्नुहुनेछ। विभिन्न टेस्टका फ्लस पदहरूको चाहिँ भर्ना छनौट केन्द्रहरू पनि यहाँ चाहिँ दिएको छ। तपाईँले यहाँ चाहिँ हेर्नुहोला कुन कुन ठाउँमा कति सङ्ख्या कुन कुन ठाउँको रहेको छ र तपाईँको कार्यालय कोड कुन कार्यालय कोडमा चाहिँ कति तपाईँले खाता नम्बर र कति तपाईँको चाहिँ राजस्व शीर्षक नम्बरहरू चाहिँ यहाँ चाहिँ दिएको छ। यो चाहिँ तपाईँले एप्लाई गर्दाखेरि यो चाहिँ राजस्व तपाईँले चाहिँ भर्न जाँदाखेरि यो चाहिँ डिटेलमा चाहिँ भर्नुपर्ने हुन्छ र तपाईँको आवश्यक न्यूनतम योग्यता दिएको छ। जस्तो सैन्य पदका लागि रहेको छ, तपाईँको चाहिँ शैक्षिक योग्यताको कुरा गर्दाखेरि कम्तीमा तपाईँ चाहिँ 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। कक्षा 9 उत्तीर्ण गरेको हुनाले पनि कक्षा 8 चाहिँ उत्तीर्ण गरेको शैक्षिक योग्यताको चाहिँ प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। यदि तपाईँको एसएलसी वा एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेले चाहिँ कक्षा 8 को पनि प्रमाणपत्र नपर्ने, तर तपाईँको चाहिँ एसएलसी वा एसई भन्दा चाहिँ माथि छ भने तपाईँले चाहिँ सबै शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि बुझाउनु पर्नेछ। अब लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्रको हकमा चाहिँ कक्षा 8 उत्तीर्ण प्रमाणपत्रमा न्यूनतम 2 GPA हुनुपर्ने हुन्छ अनिवार्य भने त्यसपछि तपाईँको कुनै पनि विषयमा D+ भन्दा चाहिँ कम हुनु भएन, यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। र तपाईँको एसएलसी वा एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले चाहिँ तपाईँको प्रमाणपत्रको माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA हुनुपर्ने हुन्छ। CGPA को कुरा गर्दाखेरि 1.6 अनिवार्य हुनुपर्ने हुन्छ र कुनै पनि विषयमा चाहिँ D+ भन्दा चाहिँ कम हुनु भएन। लेटर एन्ड ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा चाहिँ कक्षा 8 अथवा एसईको योग्यताको हकमा चाहिँ न्यूनतम चाहिँ 2 GPA वा सोभन्दा माथि हुनुपर्ने हुन्छ, मूल प्रमाणपत्र गरेको हुनुपर्ने हुन्छ भने तपाईँको चाहिँ कक्षा 12 को शैक्षिक योग्यताको हकमा चाहिँ GPA चाहिँ 1.6 वा सोभन्दा माथि हुनुपर्ने हुन्छ, मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने हुन्छ। यो माथि अनुसार चाहिँ रहेको छ। विभिन्न टेस्टका चाहिँ अब फलसहरूका लागि चाहिँ साधारण लेखपढ गर्न सक्ने पनि भइहाल्छ। तपाईँको चाहिँ शारीरिक योग्यता कति कति चाहिन्छ भनेर चाहिँ दिएको छु, म थोरै यहाँनिर चाहिँ भनिदिन्छु र तपाईँको चाहिँ देख्न सक्नुहुन्छ। सैन्य पदका लागि चाहिँ तपाईँ चाहिँ कम्तीमा 5 फिट 3 इन्च हुनुपर्ने हुन्छ, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्ने हुन्छ भने ओजन तपाईँको चाहिँ न्यूनतम 50 केजी हुनुपर्ने हुन्छ। महिलाको चाहिँ 5 फिट उचाइ हुनुपर्ने हुन्छ, ओजन चाहिँ 40 केजी हुनुपर्ने हुन्छ। अब विभिन्न टेस्टका फलदहरूका लागि चाहिँ 5 फिट 2 इन्च उचाइ हुनुपर्ने हुन्छ भने छाती नफुलाउँदा 30 र फुलाउँदा 32 इन्च हुनुपर्ने हुन्छ, ओजन चाहिँ 50 केजी हुनुपर्ने हुन्छ र महिलाका लागि चाहिँ उचाइ चाहिँ न्यूनतम 4 फिट 10 इन्च भइहाल्छ। यो चाहिँ विभिन्न टेस्टका फलसका लागि भने ओजनको कुरा गर्दाखेरि न्यूनतम भनेको चाहिँ 40 केजी हुनुपर्ने हुन्छ। चस्मा प्रयोग गर्ने भएमा चाहिँ तपाईँको चाहिँ -2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने हुन्छ। अब सिटा पुसअपहरू चाहिँ भइ नै हाल्छ, यहाँनिर तपाईँले गरिहाल्नु नै हुनेछ। तलतिर पनि हेर्न सक्नुहुन्छ, डिटेलमा हेर्न चाहनुहुन्छ भने तलतिर हेरेर चाहिँ के के रहेछ, के के रहेछ, तपाईँको चाहिँ के के गर्नुपर्ने हुन्छ सबै कुराहरू दिएको छ। विभिन्न टेस्टका फलस पदहरूका लागि पनि दिएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। र अब यहाँ चाहिँ अब उमेरको कुरा गरिदिन्छु। यहाँ तलनिर उमेरको हद दिएको छ। तपाईँको चाहिँ उमेरको हदको कुरा गर्दाखेरि सैन्यको रहेको छ 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्ने हुन्छ। सैन्य पदका भर्ना हुनको लागि चाहिँ तपाईँको जन्ममिति कहिलेदेखि कहिलेसम्म हुनुपर्ने हुन्छ भने जन्ममिति 2061 2 महिना 16 गतेदेखि तपाईँको चाहिँ 2065 2 महिना 16 गतेभित्रका चाहिँ भर्न सक्नुहुन्छ भने बालाला उम्मेदवारहरूकोमा चाहिँ 26 वर्ष ननागेको 2057 2 16 गते सोपछि जन्म भएको हुनुपर्ने हुन्छ भनेर चाहिँ दिएको छ। विभिन्न टेस्ट फलस पदहरूका लागि चाहिँ 18 वर्ष पुरा भई 26 वर्ष ननागेको हुनुपर्ने हुन्छ। तपाईँको जन्ममिति 2057 2 महिना 16 गतेदेखि 2065 2 महिना 16 गतेसम्म चाहिँ भएको चाहिँ हुनुपर्ने हुन्छ भनेर चाहिँ दिएको छ साथीहरू। यिनै कुराहरू रहेका छन्। सो आजको भिडियो यति नै रहेको थियो साथीहरू। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।